Sanchar, news and entertainment channel of Nepal.
परिवर्तन, विकास र सञ्चारको संवाहक गोल्चे सञ्चार भन्ने मूल नाराका साथ हाम्रो गोल्चे सञ्चार यति बेला तपाईँहरूले हामीलाई हाम्रो गोल्चे सञ्चारको फेसबुक पेज, त्यसै गरी हाम्रो युट्युबमा पनि हेर्न सक्नुहुनेछ। साथसाथै हामीलाई www.golchesanchar.com को वेबसाइट मार्फत सम्पूर्ण कुनाबाट हाम्रो सम्पूर्ण गतिविधिहरूलाई तपाईँले हेर्न सक्नुहुनेछ, सुन्न सक्नुहुनेछ भनेर म भन्न चाहन्छु। तपाईँहरू सम्पूर्णले हामीलाई माया गरिरहनु भएको छ, अझै धेरै माया गर्नुहुनेछ भन्ने हामी आशा गर्दै आजको कार्यक्रमको मूल विषयवस्तु भनेको अहिले एकदमै भाइरल भइरहेको विषयवस्तु हो, जुन विषयवस्तु चाहिँ अहिले खादा प्रकरण रहेको छ। तपाईँको खादामा जुन तरिकाले एउटा हाम्रो सिन्धुपाल्चोक जिल्लाको सुनकोशी गाउँपालिका वडा नम्बर 1 का हाम्रा वडा प्रमुख नेत्रा कार्कीज्यूले जुन तरिकाले उहाँले अफिसियल रूपमा एउटा खादालाई विरोधी मतलब एउटा सार्वजनिक कार्यक्रमहरूमा चाहिँ खादालाई हामी निषेध गरौँ भन्ने हिसाबको एउटा सूचना आयो। त्यसपछि उहाँले लगत्तै अर्को एउटा सूचना, लगत्तै फेरि अहिले अर्को पनि उहाँको प्रेस विज्ञप्ति आइसकेको छ। यो अवस्थामा हामीले सिन्धुपाल्चोक जिल्लाकै नेपाल तामाङ घेदुङको अध्यक्ष हुनुहुन्छ रेशम स्याङ्बोज्यूसँग यही विषयको सेरोफेरोमा रहेर हामी केही कुराकानी गर्ने विचारमा छौँ। आउनुहोस्, उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। यहाँलाई स्वागत छ गोल्चे सञ्चारमा।
धन्यवाद।
हजुर, यो जुन अहिले हामीले भनिहालेँ मैले विषय खादाको कुरालाई लिएर, यो खादाको कुरा एकदमै चर्चामा आइरहेको छ। तपाईँले चाहिँ कहिलेतिर थाहा पाउनुभयो यो कुरा?
म एउटा कार्यक्रम सकाएर हिजो 12:20 काठमाडौँ आउँदै थिएँ। बिच बाटोमा खाजा खाँदै गर्दा हामीले चाहिँ तपाईँको यो खबर भाइरल भएको देखियो। अनि यस सम्बन्धमा एकदम आपत्तिजनक रूपमा चाहिँ हिसाबले चाहिँ तपाईँको चाहिँ विषयवस्तु नै चाहिँ तपाईँको खादा निषेध गरेको सम्बन्धमा भनेर राखिएको रहेछ। त्यसमा हामीले तपाईँको तत्काल फेसबुकको कमेन्टहरू त राखेँ, तैपनि तपाईँको चाहिँ अब यो एउटा समुदायमाथि, यो एउटा चाहिँ धर्म विशेषमाथिको एउटा चाहिँ तपाईँको चाहिँ प्रहार हो भनेर हामीले आज बिहान मात्र हामीले नेपाल तामाङ घेदुङ सिन्धुपाल्चोकको तर्फबाट सो जो तपाईँको कानुन विरोधी, जो संविधान विरोधी जो कार्य उहाँले जो वडा अध्यक्षज्यूले गर्नुभएको छ, उहाँलाई सचेत गराउँदै हामीले तपाईँको चाहिँ विज्ञप्ति पनि निकालेको छु। यस सम्बन्धमा उहाँलाई के कति ख्याल हुनुपर्थ्यो भन्दाखेरि उहाँले जो जङ्गबहादुर शैलीमा, जो राणा शासनको जङ्गबहादुर शैलीमा जो उहाँले उर्दी जारी गर्नुभयो, उहाँलाई त्यो अधिकार थिएन। उहाँ आफू त्यो खादा प्रयोग गर्न नसक्नुहुन्छ। उहाँले आफूले जो प्रयोग नल्याउनुहोस्, उहाँको कार्यक्रममा प्रयोगमा नल्याउनुहोस्, तर सार्वजनिक स्थलमा जो तपाईँले उहाँले उहाँको एरियाभित्र जो बन्द गर्छु भनेर जो उहाँले भन्नुभएको छ त्यो एकदम नै आपत्तिजनक छ र हाम्रो समुदायमाथिको चाहिँ त्यो तपाईँको चाहिँ आक्रमण भन्ने हामीले बुझेको छौँ। र यसमा उहाँले पछिल्लो चरणमा जो उहाँको जो चाहिँ एउटा सच्याएको भनेर जो विज्ञप्तिहरू पनि आएको छ, त्यसबाट पनि त्यति सन्तुष्ट हुन सकेको छैन समुदाय। उहाँले जो गर्नुभयो, उहाँले एकदम नै उहाँले अब जानी जानी यो नियतवश गरेको भनेर बुझिएको छ। हामी आफैले पनि यो नियतवश गरेको भनेर बुझेको छ। उहाँ वडा अध्यक्ष मान्छे, उहाँ जान्ने बुझ्ने क्षेत्रीय बाहुन समुदायको मान्छे, उहाँलाई थाहा छ यो देश धर्मनिरपेक्षता मुलुक हो। यो देशमा सबै धर्म संस्कार संस्कृति अनुसारको सबैले आफ्नो तपाईँको पहिचान झल्कने आफ्नो धार्मिक आस्थाको चिजहरूलाई प्रयोगमा ल्याउन पाइन्छ। यहाँ सबैको आफ्नो धर्म संस्कार छ। यो चिज थाहा हुँदाहुँदै पनि यो लोकतान्त्रिक गणतन्त्र मुलुकमा उहाँले जो जङ्गबहादुर शैलीको जो चाहिँ उहाँले जो तपाईँको चाहिँ एक खालको निर्णय, जो आदेशात्मक निर्णय जो जारी गर्नुभयो, घोर आपत्तिजनक छ। यसको लागि हामी एकदम आपत्ति गर्दछौँ।
स्थानीय स्तरको हाम्रो त्यो पनि तपाईँ सिन्धुपाल्चोककै घेदुङमा बसेर होइन नेतृत्व गरिरहनु भएको छ, आफ्नै स्थानीय भनौँ, त्यही ठाउँमा यस्तो घटना घट्दाखेरि जुन हिसाबले चाहिँ यो प्रहार भएको जस्तो लाग्छ नि, यो अरू ठाउँमा पनि हुन्छ कि हुँदैन जस्तो लाग्छ तपाईँलाई?
पक्कै पनि यो अरू ठाउँमा नहोस् भन्नको लागि नै यो हामी सबै जो समुदायगत हिसाबले तामाङ, शेर्पा, यो जति पनि बौद्ध मार्गीहरू छ, यस्तो खालको गतिविधि फेरि उठ्न दिनु हुँदैन भनेर हामीले चाहिँ आज बिहानैदेखि हामी सम्पूर्ण चाहिँ तपाईँको यस गलत कुनियतपूर्वक गरेको जो कार्य छ यसको विरुद्ध हामी उत्रेका हौँ। मलाई लाग्छ अब आइन्दा यस्तो दुस्साहस कसैले पनि गर्ने छैन, गर्ने चेष्टा पनि नगरोस्, किनकि यो देशमा बौद्ध धर्मावलम्बीहरूको चाहिँ एक खालको तपाईँको चाहिँ सहन नसक्ने, जो अरूलाई पनि अरूको धर्मलाई पनि त्यत्तिकै सम्मान गर्ने र आफ्नो धर्मलाई पनि चाहिँ आफ्नो संस्कार संस्कृतिलाई पनि तपाईँको चाहिँ नहेपोस् भन्ने पक्षमा हामी छौँ। यो खालको दुस्साहस अरू कुनै पनि बेला कुनै पनि देशभरिको कुनै पनि वडा या कुनै पनि कार्यालयबाट नहोस् भन्ने हामी उहाँहरूलाई फेरि सचेत पनि गराउन चाहन्छु।
अहिले जुन हिसाबले घेदुङले एउटा प्रेस विज्ञप्ति निकाल्नु भएको छ यहाँहरूले सिन्धुपाल्चोक तामाङ घेदुङबाट होइन, हाम्रो त्यो हिसाबले एउटा जुन विज्ञप्ति निकाल्नु भएको छ, के यो विज्ञप्ति मात्रै पर्याप्त हुन्छ कि यसमा अरू केही कदम हुन्छ तपाईँहरूको?
पक्कै पनि यो विज्ञप्ति पर्याप्त होइन। यो हामीले उहाँहरूलाई भेटेरै उहाँहरूको जो उहाँले जानाजानी गर्नुभएको हो कि उहाँले नबुझेर गरेको हो, यस विषय हामी उहाँहरूसँग भेटेरै चाहिँ कुरा गर्न तयार छौँ। हामी कुरा गर्ने योजनामा पनि छौँ। जो कार्कीजी हुनुहुन्छ उहाँले जानाजानी गर्नुभयो कि तपाईँले चाहिँ नियतवश गरेको हो भन्ने चाहिँ हामी चाहिँ बुझाउनु कोसिसमा छौँ। अब यतिले पर्याप्त हुँदैन, यो चेतनामूलक चाहिँ कार्यक्रमहरू पनि लानुपर्छ हामीले। अब कति कति मान्छे अहिलेको जो स्थानीय तहको जति पनि प्रतिनिधि जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, यो विगत 17-18 वर्ष यतादेखि जनप्रतिनिधि विहीन भएको देशमा अहिले तपाईँको कुनै कुनैलाई चिट्ठा परे जस्तो छ। अहिले कुनै केही चाहिँ तपाईँको सिङ पुच्छर नबुझ्नेहरू यो एक खालको तपाईँको चाहिँ लठाइतहरू पनि जितेको छ यो स्थानीय तहमा। यसले नबुझियो पनि हुनसक्छ। त्यो अनाडी जो निर्णय गर्नुभयो नि ती मान्छे अनाडी पनि हुनसक्छ, यसले नबुझी पनि हुनसक्छ। तिनलाई हामी बुझाउने कोसिस पनि गर्छौँ र यति मात्रै पनि पर्याप्त होइन भन्ने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
जुन हिसाबले यो एउटा खादालाई उहाँले चाहिँ प्रतिबन्ध गर्नुको कारणहरू चाहिँ यो यो हो भनेर फुलमालाहरू स्थानीय कुराहरूलाई चाहिँ प्रयोग गर्ने भन्ने कुराहरू छ होइन, यो हिसाबले। अनि हामीले बाहिरी कुराहरू आयातित कुराहरूलाई चाहिँ हामीले निषेध गरेको हो भनेर भन्नुभएको छ होइन। एकपछि अर्को एकपछि अर्को अहिले विज्ञप्तिसम्म आइपुग्नु भएको छ उहाँहरू पनि। यो समग्रमा तपाईँले चाहिँ कसरी हेर्नुभएको छ यो कुराहरूलाई?
आयातित कुरालाई निषेध गर्ने हो भने यो देशमा भएको चाहिँ गुडिरहेको मोटरसाइकलदेखि लिएर गाडीदेखि लिएर हामीले लाउने लुगादेखि लिएर हामीले खाने कुरादेखि लिएर सबै चिज प्रतिबन्ध लाउनु पऱ्यो नि। यो उहाँहरूको त्यो होइन। हेर्नुहोस्, उहाँहरूको नियत बस्नै हो। कहाँ पाउँछ फुल बाह्रै महिना? खादा भनेको त चिज तपाईँको एउटा सत्कार सम्मानको लागि उपयोग गरिएको अन्तर्राष्ट्रिय व्यापी रूपमा स्थापित भइसकेको यो जो तपाईँको चाहिँ एउटा सबै संस्कारले चाहिँ तपाईँको अपनत्व प्रकट गरिसकेको सबै क्षेत्री बाहुन नेवारदेखि लिएर विभिन्न समुदायमा त स्थापित भइसकेको यो चाहिँ तपाईँ एक खालको तपाईँको स्वागत सत्कारको लागि प्रयोग भएको चिज हो यो। उहाँहरूले आयातित भने त उहाँहरू आफ्नो जो गल्तीलाई डिपेन्ड गर्न खोजेको मात्रै हो। यो आयातित त के छैन, यो मैले लगाउने यो टी सर्टदेखि लिएर यो प्यान्ट सबै आयातित। म लुगा नलाउनु, मैले यो बनाएको घरको सबै चिज चाहिँ तपाईँको चाहिँ सामानहरू आयातित, के मैले के त्यो चाहिँ नबनाउनु भनेपछि यो उहाँको एउटा एक खालको तपाईँको गल्ती भइसके पछाडि विरोधलाई थेग्न नसकेर उहाँले एउटा आफू बच्नको निमित्त चाहिँ गरेको चाहिँ एउटा रोइलो मात्रै हो उहाँको।
जुन सामाजिक सञ्जाल छ अहिले धेरैले सामाजिक सञ्जालहरू चलाउनुहुन्छ होइन, यो पक्कै पनि हामीले धेरै कुराहरू सामाजिक सञ्जालबाटै थाहा पाउन आउँछ। यो सामाजिक सञ्जालमा चाहिँ कस्तो कुरा आइरहेछ भन्दाखेरि कतिजनाले चाहिँ यो चाहिँ एउटा तपाईँको प्रचार गर्ने, आफू प्रचार हुने, आफू भाइरल हुने एउटा उसको माध्यमको रूपमा चाहिँ त्यो कुरालाई लिएको हो यो वडा अध्यक्षले भन्ने कुराहरू आउँछ नि, तपाईँलाई के लाग्छ?
पक्कै पनि सत्ताको दुरुपयोग गर्नु हुँदैन उहाँले। अब मलाई त लाग्दैन, तैपनि यदि उहाँले त्यसो गर्नु खोज्नु भएको हो भने उहाँले ठुलो भुल गर्नुभएको। उहाँ एउटा त्यत्रो चाहिँ जनताले जनप्रतिनिधि भनेर के भन्छ चुनिसके पछाडि उहाँले यस्तो खालको सस्तो लोकप्रियतामा हिँड्नु हुँदैन भन्ने म उहाँलाई सुझाव दिन पनि चाहन्छु। म पनि तपाईँको जनप्रतिनिधिकै रूपमा म पनि चाहिँ स्थानीय निर्वाचनमा लडेको मान्छे हो। हामीले त्यस्तो खाले चाहिँ सस्तो लोकप्रियताको लागि त्यस्तो खालको समाजमा त एक खालको तपाईँको सद्भाव फैलिन सक्ने गरी चाहिँ कुनै पनि निर्णय गर्नु पनि हुँदैन र चाहिँ फेसबुक सञ्जालहरूमा सामाजिक सञ्जालहरूमा चाहिँ भाइरल पनि गर्नु हुँदैन। उहाँले यो नियतवश गरेको यदि हो भने उहाँले अझै माफी माग्नुपर्छ। हामी उहाँसँग भेटेर अझै कुरा गर्ने सोचमा छौँ हामी।
अन्तिममा तपाईँको यो जुन हाम्रो यो खादा प्रकरणमा मुछिनु भएको छ हाम्रो वडा अध्यक्षज्यू, उहाँलाई के सुझाव दिन चाहनुहुन्छ तपाईँ छोटकरीमा?
मलाई लाग्छ उहाँ फोटो हेर्दाखेरि उहाँ अलिकति स्मार्ट नै देख्छु म होइन। उहाँलाई अब तपाईँ के त्यत्तिकै नबुझिकनै नै गर्नुभएको हो कि वा चाहिँ बुझ्दा बुझ्दै पनि चाहिँ बुझ पचाउनु भएको हो कि नियतवश गर्नुभएको हो कि अथवा सिन्धुपाल्चोकमा एक खालको तरङ्ग फैलाउन खोज्नु भएको हो कि, तपाईँको चाहिँ 35-40% भन्दा बढी बसोबास गरेको सिन्धुपाल्चोकमा जो तपाईँले जो दुस्साहस गर्न खोज्नु भएको छ यो त्यति चाहिँ उचित होइन जस्तो लाग्छ। भोलि हुने कुनै पनि तपाईँको यो जुन कार्यप्रतिको विरुद्धमा कुनै कतैले तपाईँप्रति चाहिँ गर्न सक्ने जो हुनसक्छ, जे पनि हुनसक्छ, त्यो हाम्रो समुदाय एक खालको आक्रोशमा छ अहिले, त्यस्तो चाहिँ अब चाहिँ हुनसक्छ। तपाईँले यसप्रति तपाईँ सचेत हुनुपर्छ। जो कोही पनि न त तपाईँको जनाई नलाउ भन्ने हामीले भन्न सक्छ, तपाईँले तपाईँको जनाईलाई निषेध गरेको छ भनेर हामीले भन्न सक्छ। यी चिजहरूमा ध्यान दिनुपर्छ। तपाईँ जनाई लाउनुहुन्छ, हामी खदा लगाउँछौँ। तपाईँ रातो टिका लाउनुहुन्छ, हामी सेतो टिका लगाउँछौँ। यो आफ्नो परम्परादेखि चल्दै आएको संस्कार हो, यो हाम्रो संस्कृति हो, यो यही नै हो हाम्रो पहिचान। यो पहिचानलाई तपाईँहरूले धावा बोल्ने काम नगरिदिनु होला। र आइन्दा तपाईँले जो माफी माग्नुभयो यसमा कायम रहेर तपाईँले जो एक खालको सामाजिक सद्भाव हिजो थियो भोलि पनि त्यही रहनुपर्छ। समुदायगत हिसाबले त्यो तपाईँ मैले बुझेअनुसार तपाईँको वडामा 5-7 घरभन्दा तामाङ छैन रे, अरू जनजातिहरू पनि छैन रे, ती समुदायको तपाईँले मन जित्न सक्नुपर्छ। र अन्य वडा तपाईँको जो छिमेकी वडाहरूको चाहिँ समुदायको मन जित्न सक्नुपर्छ। र सिन्धुपाल्चोक समस्त सिन्धुपाल्चोकको जो बौद्ध मार्गी बौद्ध धर्मावलम्बीहरूको मन जित्न सक्नुपर्छ। तपाईँ सचेत हुनुपर्छ। जो कार्य जो गर्नुभयो, जो गल्ती गर्नुभयो यसमा तपाईँ सच्याउनुपर्छ भन्न चाहन्छु म।
अहिले यति समयसम्म हामी पूर्ण रूपमा यो एउटा खादा प्रकरणलाई नै लिएर कुराकानी गरेँ। यहाँहरूले हामीलाई गोल्छे सञ्चारको फेसबुक लाइभ मार्फत त्यसै गरी हाम्रो युट्युबमा पनि हेर्न सक्नुहुनेछ भनेर मैले अघि पनि भनिसकेको छु। अब हामी थोरै अब विषयवस्तुलाई मोड्न चाहन्छु। हाम्रो आजको अतिथि नेपाल तामाङ घेदुङका जिल्ला जुन सिन्धुपाल्चोक जिल्लाको चाहिँ अध्यक्ष हुनुभएको नाताले म घेदुङसँग सम्बन्धित भएर पनि केही कुराहरू उहाँसँग प्रश्न गर्न चाहन्छु। उहाँसँग यो हाम्रो सिन्धुपाल्चोक जिल्लाको घेदुङको समग्र स्थिति चाहिँ कस्तो छ?
सिन्धुपाल्चोक जिल्लाको घेदुङको समग्र स्थिति भनेको अहिले राज्य पुनर्संरचना पछाडि जो स्थानीय तहहरू गठन भयो, हाम्रो नेपाल तामाङ घेदुङको पनि केन्द्रीय विधानसभा चाहिँ भएको थियो। त्यो विधान द्वारा चाहिँ हामीले केही विधानहरू नेपाल तामाङ घेदुङको विधान पारित गरेको छ। त्यही अनुसार नै चाहिँ तपाईँको सिन्धुपाल्चोक जिल्लाको नेपाल तामाङ घेदुङ भनेको एउटा समन्वय समितिको रूपमा छ अहिले। र हामीले यो तपाईँको स्थानीय तहहरू गठन गर्ने हाम्रो चाहिँ एक खालको तपाईँको चाहिँ जागरण अभियान भनेर हामीले सञ्चालन पनि गरेको छ। यही अवस्थामा छ अहिले।
यो स्थानीय जुन स्तरमा तपाईँहरूले गठन गरिरहनु भएको छ, जुन गाउँपालिका स्तरको होइन, हामीले पनि सुन्नमा आएको छु। यसमा चाहिँ भनिन्छ कि अब तपाईँको जुन घेदुङ सिन्धुपाल्चोकमा मात्रै होइन कि यो समग्र घेदुङले चाहिँ यो जुन हिसाबले स्थानीय रूपमा तपाईँहरूले यो समितिहरू गठन गर्नुभएको छ त्यसमा चाहिँ कुनै पार्टी विशेष हाबी भएको छ भनेर चाहिँ आरोप लगाइरहेको छ नि।
त्यस्तो होइन। नेपाल तामाङ घेदुङ भनेको उसको मुख्य तपाईँ नीति भनेको नै सबै पार्टी सबै चाहिँ तपाईँको चाहिँ विचार बोकेको विशुद्ध तामाङहरूको जातीय संस्था हो। र उसले लिने नीति भनेको नै तपाईँ तामाङ संस्कार संस्कृति, तामाङ भाषादेखि लिएर चाहिँ तपाईँको चाहिँ तामाङको हितमा सोचिने कुराहरू हो। उहाँहरूले कसले तपाईँलाई भन्नुभयो हामीलाई थाहा छैन, तर हामी तामाङ घेदुङले पहिचानको कुरा उठाउँछ। हामी तामाङ घेदुङले तपाईँको चाहिँ स्वशासनको कुरा उठाउँछ। हामीले तामाङ चाहिँ घेदुङले तपाईँको चाहिँ आत्मसम्मानको कुरा उठाउँछ। यी चिजहरूमा कुनै साथीलाई चाहिँ अब पच्न सक्दैन होला, ती साथीहरूले भन्न सक्ला। उहाँहरू हाम्रो पहिचान यो घेदुङले लिएको पहिचानको मुद्दामा सामेल भएर जो कोही पनि सहभागी हुन सक्नुहुन्छ। यो हाम्रो जिल्लाको चाहिँ पहिलाको जिल्ला कमिटी पनि त्यस्तै थियो। म तपाईँलाई नामै किटेर भन्नु सक्छ। त्यस्तो तपाईँको चाहिँ सबै पार्टीको सबै चाहिँ एउटै फुलबारी जस्तो हामीले बनाएको हो। चाहे पूर्व माओवादी होस्, चाहे पूर्व एमाले होस्, चाहे पूर्व कङ्ग्रेस होस्, चाहे पूर्व कङ्ग्रेस होस्, चाहे राप्रपा होस्, सबै पार्टीको प्रतिनिधित्व छ तामाङ घेदुङको जिल्ला कमिटीमा। म तपाईँलाई नामै पनि भन्न सक्छु। उहाँहरू कति सक्रिय हुने नहुने उहाँहरूको कुरा हो। मैले तपाईँको बिसौँचोटि उहाँहरूलाई अनुरोध गर्दाखेरि, बिसौँचोटि फोन गरेर चाहिँ बोलाउँदाखेरि उहाँहरू उपस्थित नभइसके पछाडि मैले आफ्नो हिसाबले गर्नुपर्ने हुन्छ। त्यो मैले केन्द्रसँग सल्लाह गरेर मैले त अब सङ्गठनलाई त चलायमान गर्नै पर्यो। हेर्नुहोस्, मैले आजको मितिसम्म कुनै पनि केन्द्रले तोकेको कुनै पनि कार्यक्रम, कुनै पनि गतिविधिमा मैले तपाईँको चाहिँ घेदुङ सिन्धुपाल्चोकको घेदुङले चाहिँ काम गरेन है भन्न मैले पारेको छैन। हेर्नुहोस्, त्यो भएको हुनाले यो मिथ्या आरोप हो त्यो। उहाँहरू अब हुनसक्छ कसलाई व्यक्तिगत रूपमा, कसलाई चाहिँ अब मन नपरेको पनि हुनसक्छ। मान्छेको प्रवृत्तिको कुरा हो। हेर्नुहोस्, कोही मान्छे पद लिएर म ठुलो हुँ, म ठुलो हुँ, मलाई पुछ्नुपर्छ भन्छ, त्यस्तो हुँदैन। हेर्नुहोस्, कोही मान्छे तपाईँको पदको लागि के के कम्प्रोमाइज गर्नुहुन्छ, हिजो के के भन्नुहुन्छ, आज आएर हामीले जति बोलाउँदाखेरि उहाँ आउनुहुन्न र पछाडि बसेर कुरा काट्नुहुन्छ। यो हाम्रो एउटा सामान्य यो एउटा समाजको प्रतिबिम्ब नै हो। यो तामाङ समाजमा पनि छ, जुनै समाजमा छ, यो भोलि पनि छ, हुन्छ, अहिले पनि छ, पर्सि पनि हुन्छ यस्तो चिजहरू।
यो हिसाबले जाँदाखेरि त पक्कै पनि घेदुङ अलिकति कमजोर हुन जान्छ नि होइन?
घेदुङ कमजोर छँदै छैन नि, घेदुङमा खालको त लहर छ। हेर्नुहोस्, घेदुङ र जनजाति महासङ्घलाई हामीले तपाईँको चाहिँ सँगसँगै लाने भनेर हामीले जुगल गाउँपालिका पनि गठन गरेँ, हामीले त बलेफे गाउँपालिका गठन गरेँ। हामीले भएभरसम्मको सबै विचारसँग नजिक भएको साथीहरूलाई बोलाएर हामीले चाहिँ आफ्नो चाहिँ अधिवेशनहरू, आफ्नो भेलाहरू गरेको छु। यसमा कुनै पनि हिसाबले अब जो काम गर्दैन पछाडि बसेर गफ गर्छ होइन, गफ हाँक्ने चाहिँ त्यो कमिटीमा बस्न, समितिमा बस्न चाहिँ तपाईँको चाहिँ मरिहत्ते गर्ने र समितिमा बसेको भोलिपल्टदेखि घेदुङको घ पनि सुन्न नचाहनेहरूको आरोप हो यो। उहाँलाई म के भन्न चाहन्छु भने यदि तपाईँ तामाङ हो भने पर्सिको 14 गतेको कार्यक्रम जो र्याली कार्यक्रम छ हाम्रो नेवा तामसालिङले आयोजना कार्यक्रममा, त्यसमा तपाईँ उपस्थित हुनुहोस्। त्यसपछि को को सक्कली चाहिँ घेदुङको पक्षमा अथवा तामाङको पक्षमा को होइन को हो भन्ने कुरा त्यतिकै छुट्टिन्छ। हामीले आह्वान पनि गरेको छौँ उहाँहरूलाई।
हजुर, पक्कै पनि घेदुङ अहिले जुन तरिकाले तपाईँको नेतृत्वमा चलिरहेको छ सिन्धुपाल्चोक जिल्लालाई, त्यसमा अहिले जुन समग्र घेदुङ पहिलेदेखि जसरी चलिआएको थियो अहिलेसम्मको अवस्थामा तामाङको अधिकारको लागि, तामाङको हकहितको लागि होइन, तामाङ उत्थानको लागि, संस्कृतिको उत्थानको लागि चाहिँ के के कार्यक्रमहरू गर्नुभएको छ घेदुङले?
हामीले धेरै कार्यक्रम गरेको छौँ, यहाँहरूलाई जानकारी नहुन सक्छ। हामीले आजभन्दा 2.5 वर्ष अगाडि हामीले हाम्रो समुदायले गरेको कार्यक्रम, हाम्रो समुदायले गर्ने कुनै पनि गतिविधिलाई चाहिँ जो चाहिँ सनातनदेखि चल्दै आएको राज्य सत्ताले हाम्रो समुदायको कुनै पनि कार्यक्रमलाई व्यवस्था गर्यो भनेर हामीले तपाईँको योजनाबद्ध रूपमा हामीले सकि नसकी हामीले चाहिँ तपाईँको उपराष्ट्रपतिलाई लगेर चाहिँ हामीले योभन्दा 2.5 वर्ष अगाडि हामीले लगभग 3 वर्ष अगाडि हामीले चाहिँ लोसार कार्यक्रम गरेको छौँ। त्यस पछाडि यता हामीले प्रत्येक गाउँमा, प्रत्येक चाहिँ टोलमा हामीले तपाईँको चाहिँ सांस्कृतिक कार्यक्रमहरू गर्नलाई हामीले अभिप्रेरित गरेको छौँ। हामीले चाहिँ अधिकारको कुरा गर्दाखेरि संविधान बनाउने चाहिँ निर्माण बन्दै गर्ने ताका चाहिँ हामीले जति पनि चाहिँ तपाईँको काठमाडौँ हुने आन्दोलनदेखि लिएर जिल्लामा हुने जुनै पनि ज्ञापन पत्रदेखि लिएर जुनै पनि चाहिँ विरोधको कार्यक्रमहरूमा, चाहे त्यो हिजो संविधान बनाउने कुरामा होस्, चाहे पछिल्लो पटक तपाईँ यो जो चाहिँ भुइँचालो पछि चाहिँ को जो तामाङहरूको जो चाहिँ मठ के भन्छ गुम्बा माने, लहरे माने, छोर्तेन आदिको क्षतिको विषयमा ज्ञापन पत्रदेखि लिएर हामीले धेरै काम गरेका छौँ। हामीले यति मात्र हो, हामीले प्रचार गरेनौँ, हामीले आफ्नो चाहिँ हिसाबले गर्दै गयौँ। त्यही भएर अब कसैले नभएको नगरेको चाहिँ केही नगरेको जस्तो पनि देखिन सक्छ फेरि।
म अन्तिम अन्तिममा एउटा प्रश्न गर्न चाहन्छु यहाँलाई। घेदुङको कार्यक्रमहरू अघि पनि भन्नुभयो होइन, पूर्व राष्ट्रपति उपराष्ट्रपति पनि लगेर तपाईँहरूले कार्यक्रम गर्नुभयो भन्नुभएको छ। घेदुङ र आदिवासी जनजाति महासङ्घ जुन भन्नुभयो त्यो पनि एकअर्कामा हातेमालो गर्दै नै अगाडि बढिरहनु भएको छ पनि भन्नुभएको छ। यो जुन घेदुङ र आदिवासीको कार्यक्रमहरूमा कतिपय कार्यक्रमहरूमा चाहिँ गैर तामाङहरू चाहिँ अतिथिको रूपमा, विशेष अतिथिको रूपमा, प्रमुख अतिथिको रूपमा निम्त्याउनु गर्नुहुन्छ नि, यो विषयलाई चाहिँ समग्र तामाङहरूले अलिकति नकारात्मक रूपले नै लिइरहेको छ। तपाईँहरू चाहिँ के भन्नुहुन्छ यो विषयमा?
हो, त्यही त, अब छाती फराकिलो हुनुपर्छ। हेर्नुहोस्, तामाङ माझमा त हाम्रो संस्कार संस्कृति त्यसै पनि प्रख्यात छ नि, हामीले अर्को समुदायलाई देखाउने हो नि। म त के भन्छु भने अब आउने लोसारहरूमा प्रत्येक कार्यक्रममा अन्य समुदायको, बाहुन समुदाय, नेवार समुदाय, अन्य समुदायको मान्छे लिएर अतिथि चाहिँ बनाउनुपर्छ भन्ने हो। उहाँलाई बुझाउनुपर्छ हामीले सबै जातिको मान्छे ल्याएर उहाँहरूलाई त हाम्रो लोसारको बारेमा, हाम्रो संस्कार संस्कृतिको बारेमा बुझाउनुपर्छ उहाँलाई। त्यसपछि न उहाँले उहाँको समुदायलाई यो समुदायको चाड त यो रहेछ है, उहाँहरूको जस्तै हाम्रो दसैँ तिहारदेखि लिएर सङ्क्रान्तिदेखि लिएर अब चाहिँ सबै जो हिन्दूहरूले मान्ने चाड छ उहाँहरूको पनि विशेष मूल चाड यो रहेछ है भन्ने कुरा उहाँहरूले सम्प्रेषण गर्नुहुन्छ नि त। त्यही भएर हामीले फराकिलो छाती बोक्नुपर्छ। हेर्नुहोस्, हामी समुदायगत रूपमा बाहुल्य भए पछाडि हामीले त्यो खालको चाहिँ तपाईँको चाहिँ फराकिलो सोच देखाउन सक्नु भएन भने, तपाईँले तामाङले गरेको चिज तामाङ मात्रै केन्द्रित गर्न खोज्यो भने भोलि अब यो राज्य सत्तामा त हाम्रो अहिले तपाईँको तत्कालको लागि हाम्रो डाडु पनि माथि पुग्नेवाला त छैन। यस्तै यस्तै सोच विचारको कारण हामीलाई माथि जान खोज्ने साथीहरूलाई पनि तल घचेटिने कामहरू यो राज्य सत्ताको शासक वर्ग जो शासकीय जातिहरू छ त्योबाट भइरहनेछ, भइरहन्छ। र म के भन्न चाहन्छु भने ती जो तामाङ कार्यक्रममा अरू समुदायको मान्छे ल्यायो भन्ने साथीहरूलाई तपाईँले त्यस्तो सोच्नु भनेको तपाईँले तपाईँको खुट्टामा त्यो घुँडामा जो बन्चरो हान्नु हो। तपाईँले कहिले पनि त्यस्तो कुरा सोच्नु हुन्न। तपाईँले सबै समुदायसँग मिलेर तपाईँको सबै समुदायमा तपाईँको चाडलाई स्थापित गराउने हो, तपाईँको संस्कारलाई स्थापित गर्ने हो। आज जसरी यो दसैँ आउँदै गरेको दसैँ चाड हामी सबै चाहिँ नेपालीले मनाउँछौँ नि, हामी मनाउँ दिन भन्दा भन्दा पनि हामीले मनाउनु पर्ने बाध्यता छ नि। यस्तो गर्न सक्नुपर्छ हामीले। यो भोलि हाम्रो लोसारलाई हाम्रो तपाईँको चाहिँ हाम्रो समुदायले मान्ने जो अर्को चाडहरू हुन्छ त्यो चाडलाई हामीले मान्न चाहिँ एकदम सर्वस्वीकृत्य गर्न सक्नुपर्छ हामीले। त्यो भन्नाले यस्तो खालको जो सोच यहाँहरूले त्यागिदिनुपर्छ भन्ने मलाई लाग्छ।
म अन्तिम प्रश्न सोध्न चाहन्छु यहाँलाई, जुन घेदुङले चाहिँ तामाङको कुनै यो एकदमै तामाङसँग सरोकार राख्ने भनौँ न, घेदुङ तामाङसँगै सम्बन्धित भएको हुनाले तामाङसँग एकदम साझा सरोकार राख्ने कुनै मुद्दाहरूमा चाहिँ तुरुन्तै चाहिँ घेदुङले चाहिँ एक्सन लिनुपर्ने हो अथवा त्यसको बारेमा चाहिँ बुझ्नुपर्ने हो, त्यो गरेको पाउँदैन, अहिले चाहिँ अलिकति घेदुङ चुपचाप बसिदिन्छ भन्ने कुराहरू छ नि आइरहेछ नि।
त्यसो होइन, त्यो अब त्यो कतिले यो नियोजित रूपमा गरिरहेछ कि, त्यही भएर न तामाङ एउटा समुदायको धार्मिक आस्थाको प्रतीकप्रति चाहिँ तपाईँको आक्रमण भएर न हामीले हिजो राति थाहा भइसके पछाडि आज बिहानै हामीले चाहिँ विज्ञप्ति पनि निकाल्यौँ। हाम्रो विभिन्न तामाङ समुदायले चाहिँ तपाईँको बोल्यौँ नि, घेदुङले पनि बोलेको हो नि त। अब यसलाई अब म यहाँ लास्टमा तपाईँको जो कार्यक्रमको जो अन्तिम भन्नुभयो तपाईँले, म यहाँ सबै तामाङ समुदायलाई के भन्न चाहन्छु भनेदेखि नेपाल तामाङ घेदुङ भनेको देशको 47 जिल्लामा सङ्गठन भएको संस्था हो। विदेशमा समेत 10-12 वटा देशमा भएको सामाजिक संस्था हो। यो यतिको संस्था हामीले यो अवस्थासम्म पुर्याउनको लागि हाम्रो अग्रजहरूले जो मेहनत, जो दुःख, जो 13 सालदेखि जो सन्त वीर पाखरिनले जो चाहिँ स्थापना गरेको जो घेदुङ छ त्यसलाई यहाँसम्म पुर्याउनु भएको छ। हाम्रो जो अग्रजहरूले जो मेहनत गर्नुभएको छ यहाँसम्म ल्याउनको लागि, त्यसलाई त्यति हल्का ढङ्गले मूल्याङ्कन नगरिदिनु हुन म अनुरोध गर्दछु। यसले जहिले पनि तामाङको हितमा काम गर्छ। यसले तपाईँको फेरि यसको मतलब यो होइन कि अन्य हित, अन्य जाति समुदायको अहित गर्छ भन्ने होइन। हामीले जातीय सद्भावको लागि, जातीय सहिष्णुताको लागि हामीले जहिले पनि पहल गरिरहेको हुन्छौँ। त्यही भएर नै हामीले तिम्रो चाडलाई पनि मान्छौँ, मेरो चाडलाई पनि मानिदिउँ भन्ने हो। तिम्रो धर्मलाई हामी मानिरहेको छौँ, मेरो धर्मलाई पनि चाहिँ फल्न फुल्न मौका दिउँ भन्ने हो। त्यो भन्नाले यो यस्ता खाले सस्तो लोकप्रियताको लागि घरमा बसेर फेसबुक चलाएर फिल्डमा नउत्रिने अनि चिया गफ गरेर छना हल्का टिक्का टिप्पणी गर्ने जो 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 हाम्रो प्रवृत्ति छ, एक खालको मान्छेको प्रवृत्ति छ, त्यो केही त्यसले फेरि त्यो बाहिर गएर त्यसले के गर्न सक्दैन। भोलि 5जना मान्छे ल्याएर एउटा कार्यक्रम गर्नु भन्ने सक्दैन। त्यो त्यसको त्यसलाई उसलाई त्यो पसिना आउँछ, उसको पसिना छुट्छ। त्यो हुनाले यस्तो खालको प्रवृत्ति हुन्छ, हेर्नुहोस् प्रत्येक समुदायमा हुन्छ। र अलि सचेत जो हाम्रो तामाङ दाजुभाइ तथा दिदीबहिनीलाई के भन्न चाहन्छु भने हाम्रो अग्रजहरूप्रति, हाम्रो सङ्गठनप्रति, यो विशाल सङ्गठनप्रति, यो गौरवशाली सङ्गठनप्रति लान्छना लाउने काम नगरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु।
हजुर, तपाईँको व्यस्तताको समय हामीलाई छुट्याइदिनु भयो, धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो घेदुङ फलोस् फुलोस् भन्ने हामी शुभकामना पनि दिन चाहन्छु र यहाँहरूको सोच जे छ, तपाईँहरूको नीतिहरू सबै पुरा होस् भनेर म शुभकामना पनि दिन चाहन्छु। यहाँ अन्तिममा धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद। जो गोल्छे सञ्चारको टिम तपाईँहरू जो अहिले चाहिँ एकदम नै तपाईँको चाहिँ उदयमान देखिरहेछ, हामीले यसको भविष्य चाहिँ देखिरहेछौँ, हामीले देख्यौँ यहाँहरूको जो जति पनि चाहिँ दौडधुप छ, यसले तपाईँहरूको पक्कै पनि तपाईँहरूको भविष्य चाहिँ उज्जवलै बनाउने छ भन्ने मलाई लागेको छ। अन्तमा यहाँहरू जो प्रितम तामाङ र चाहिँ अनिल स्याङ्बोलाई म विशेष विशेष धन्यवाद दिँदै मेरो केही कुराहरू यही अन्त गर्छु।
धन्यवाद हजुर। हजुर, हामीसँग यति बेला हाम्रो विशेष अतिथिको रूपमा आजको हाम्रो हुनुहुन्थ्यो उहाँ नेपाल तामाङ घेदुङ सिन्धुपाल्चोक जिल्लाका अध्यक्ष हुनुहुन्थ्यो। उहाँले आज हामीले उहाँसँग चाहिँ अहिले जुन एकदमै भाइरल भइरहेको एउटा विवादमा आइरहेको एउटा खादा प्रकरणलाई विशेष रूपमा हामीले फोकस गरेँ। त्यसै गरी हामीले नेपाल तामाङ घेदुङकै भित्र रहेर पनि कुराकानीहरू केही जिज्ञासाहरू राख्ने क्रममा हामीले अहिले अन्तिममा छौँ। पक्कै पनि हाम्रो आजको प्रस्तुति कस्तो लाग्यो यहाँहरूलाई होइन? हामीले कति कुराहरू उहाँलाई सोध्न सकेन होला र कति कुराहरू उहाँबाट हामीले खोताल्न सकेन होला, यसको लागि हामी क्षमा चाहन्छौँ। र तपाईँहरूले त्यस्तो कुराहरू केही छ भने हाम्रो घेदुङसँग सम्बन्धित कुराहरू, त्यसै गरी हाम्रो अहिलेको खादा प्रकरणको विषयमा के कस्ता कुराहरू छ, तपाईँहरूको जिज्ञासाहरू हामीलाई कमेन्ट गरिदिनु होला। त्यो कुराहरूलाई हामीले फलोअप गर्ने पक्कै पनि कोसिस गर्नेछौँ भन्दै यति बेला म प्रितम तामाङ, त्यसै गरी हाम्रो प्राविधिक साथीमा अनिल स्याङ्बो हुनुहुन्छ, दुवैजनालाई हामीलाई यति बेला चाहिँ बिदा दिनु होला भन्दै यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।